चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
मेहनत अर्या फल मिलन्छ, अल्छीको काम नै, दुई दिनको मन सुत्या चोला कसैलाई फाम नै। भगवानले बनाइदियो फलफूलको भाडी, मेहनती तोडिबर खान्या अल्छी सुतो माणी। यिनै हात चोरी अद्या, यिनै अद्या पूजा, यिन हातले क्या अद्दु हो, तम आफै सोच। यै मुख बोल्या राम राम, यै मुख दिन्या गाली, निको गट्टो नपर्खेले जन्म लिनु खाली। यिनै आँखा निको हेद्या, यिनै हेद्या गट्टो, यै जिब बडो मिठो खान्या, यै खोजन्छ खट्टो। नाना छन्ज्या विद्या पढ्नु, उइ पछा कमाउनु, उइ पछा हो मन सुत्याले घरबारी जमाउनु। प्रभात सुरिज आउना, साँझ पड्या अस्ताउना, उमेरमी अल्छी माण्या बुढिया पस्ताउन्या। मेहनत केइ नअरी बोलाउनु दुःखलाई, मृग आफै क्याइ आउनु हो बाघका मुखलाई। पछा अर्ला जन सोच कै दिन जानु छ, अर्खा तकी क्या हुन्या हो कर्मको खानु छ। मेहनतीका सबै साथी अलसीका कोइन, हातखुट्टा बलिया छनै अल्छी मान्नु होइन। हातखुट्टा कमजोर हुन्ना बोल्ल्या मुख रलो, सुरिज अस्ताउन्या बेला सुचबर क्या होलो। सक्याबट्टी अर्खाको लै उपकार हो अद्दु, नमेटिन्या कीर्ति राखी हाँसी हाँसी मद्दु। बुढेसकाल कस्याँ होलो जीवन साकार, हुक्का चिलिम भन्या सुन्या सबलाई नमस्कार, हुक्का चिलिम भन्या सुन्या सबलाई नमस्कार। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। खडक बहादुर पालजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्थ्या। मेहनत अर्या फल मिलन्छ शीर्षक राखबर सुन्दरपुर कञ्चनपुर बठे लेखिराइदियो। बहुत बहुत धन्यवाद खडक बहादुर पालजीलाई, हुक्का चिलिमलाई आफ्नो खुबै निको विचार सहितको रचना पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। रेडियो महाकाली 96.2 मेगाहर्जको उत्पादन हुक्का चिलिमलाई सुदूरपश्चिमका ठुल्ठुला पाँच रेडियो स्टेशन रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर संचार 106.5 मेगाहर्ज बेलौरी, रेडियो युनिटी 92.2 मेगाहर्ज डडेलधुरा, नयाँ नेपाल एफएम 104.5 मेगाहर्ज दार्चुला, रेडियो मालिकार्जुन एफएम 107.2 मेगाहर्ज दार्चुला बठे लगै सुन्न सकिन्छ। कैयौँ मित्र हुक्का चिलिमलाई युट्युब बठे लगै सुन्नारया हुनान। रे जम्मा जम्मी 12 लाख लगै बर्ती श्रोता मित्रको साथ रे सहयोग छ। सुणबर साथ दिने श्रोता मित्रको सबै मित्रलाई बहुत बहुत धन्यवाद छ। देउडा साहित्यकार मित्रका प्रताप हुक्का चिलिम आज 12औँ वर्षमी छ। 28,000 है बर्ती रचना हुक्का चिलिम बठे प्रसारण होइरैछन्। सयौं देउडा साहित्यकार मित्रले आफ्ना रचना कोसेली हुक्का चिलिमलाई पठाइबर हुक्का चिलिमका माध्यमबठे सुदूरपश्चिमको भाषा, कला रे हमरा रीतिरिवाजको प्रचार प्रसार जगेर्ना रे तैलाई मजबुत बनाउने काम गरिरैछ। तन सबै सयौं देउडा साहित्यकार मित्रलाई लगै धन्यवाद छ। सबैभन्दा ठुलो रैछ भगवतीको मूर्ति शीर्षकमी वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीले अमरगढी नगरपालिका 7 सल्लागाउँ पोखरा डडेलधुरा बठे लेखिराइछ एक रचना। दाइन भयै मष्टा देवी, दाइन भए भगवती, यिन देवीकी भक्तजन हुन्यालै लखपति। नवदुर्गा गाउँपालिका वडा नम्बर 1 मा, देवी भगवतीको थान भाडीबनका भेगमा। एक बर दर्शनै अद्दु लाया होइन फुर्ती, नेपालमी सबै ठुलो भगवतीको मूर्ति। बनाउन्या मिस्त्री लगै सिरहाको रैछ, प्रभुराम महरा नाउँको खुब सिपालु भैछ। यै मेला म लगै गैथ्यौं मैसिर 25, पोखरा है पूर्वतिर सडक कच्ची छ। रतेडी 24 गते भए रैछ ताँत, खाली सिँगारेर राख्या नै नचाउन्या गाँजा। बजाडी न्वाघरबाट देउरो आउन्या रैछ, देउताको भणार घर बजाडीमा भैछ। इन्देवीका पुजारी हुन् कोटेली बामन, ट्यामट्याममा चला आउन्या धामीकी कामन। पहिलो चलो असुरपाको आइथ्यो बजाई बाजा, चलो खेलन्याकी भिड समायाका धाजा। वरिपरि गोलघेरा बनाई चलो खेल्ल लाथ्या, बिचैनी काम्देथ्या धामी म होइयो बोल्लाथ्या। तसोइ अरी चलो आइथ्यो अर्को ऐरोडाको, युवा जति चलो खेल्ल्या शोभा थ्यो गडाको। तैपछा तेसरो चलो आइथ्यो निन तोलाको, चौथो कोल्टी सुनकोटको छाकलाई बेलाको। पचौँ चलो छाड्डी बार ढिलेलीका साईको, चलाको दर्शन भयो यै भगवती माईको। चला पुग्या मन्दिरखी एक पाछा एक अरी, दाइन दमाउ बजाइबर धाम काम्द्या दिनभरि। चौबन्दी सुरुवाल लाउनु धामीको पैरन, हात बाला कानमुदडा धामीका होइरनु। पाइन्ट लाई काम्दाथ्या धामी त्यो शोभा दियैन, बेल्ट लगै नखोलेका सुटाइलो भयैन। पल्ली देउ आयाको भया तिनलाई हुन्छ छुट, देउताका धामी हौँ भन्या बनाइहाल सुट। कानामी देउताकी डोली खुट्टा मणि बुट, सुहाउनैन लायाको पाइन्ट आधुनिक सुट। देवी देवताको पूजा धर्म बचाउनु हो, संस्कृति र सभ्यताको पाठ सिकाउनु हो। विकृति रे विसंगति सबले हटाउनु हो, नयाँ युवा पिँढी लगै काममा खटाउनु हो। छाड्डी बार डेउडा लाग्या गीता रुथ्या आया, रहडकी बलाइ मरु झल्का खुबै लाया, रहडकी बलाइ मरु झल्का खुबै लाया। सबैभन्दा ठुलो रैछ भगवतीको मूर्ति शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीले अमरगढी नगरपालिका 7 सल्लागाउँ पोखरा डडेलधुरा बठे यो रचना लेखिरहेथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीलाई। मस्टा माणौमी भगवतीको भौती ठुलो मूर्ति बन्ना रहेको फोटो एक दिन काँब मैले लगै देख्थ्या, सबै ठुलो मूर्ति बन्ना छ भन्ने, तर उनले तसै प्रसंगमी रचना लेखिरहेथ्यो रे मैसिरका 25 गते दिउँसेडी भएकी कुरडी लगै लेखिरहेथ्यो। बहुत बहुत धन्यवाद छ पदम बोहराजीलाई। पोखराबठे कच्ची गाडीको बाटो भन्ने लेखिरहेथ्यो। हम त पोखराबठे पैल्ली हिट हिटबरै लगै बहुत फेर गया मस्टा माण्यौकी जाँत, सबै आखिरीकी जाँत मानिन्छे जाँत मध्येकी, तैपछा पै जाँत काइन हुन्छे भन्नान, सबै आखिरीकी जाँत रे तबैकीलाई मैझाड अद्दैकीलाई हम लगै जान्थ्या हेरन्थ्या, खुबै राम्रो मिता हुन्थ्यो। बहुत बहुत धन्यवाद त्यो याद दिलाइदिया हुनाले पदम बोहराजीलाई। चेली, पड्डैलाई महेन्द्रनगर जानौ त भन्ना छे रे, मलाई त झरझर हुन्ना छे हेर। जमाना खराब छ, डेरामी एकली कसरी बस्ये है, कज्या खानाइ पकाली, कज्या पढली।
बाबा, तम कत्ति चिन्ता जन लिय। तोइ समस्यालाई ध्यानमा राखबरे दिव्या गर्ल्स होस्टेल खुलिरैछ महेन्द्रनगर कटानमी। घरैको झो खाना नास्ताको सुविधा हुन्छ, सेक्युरिटी गार्डको सुविधा हुन्छ, 1 बेड, 2 बेड रे 5 बेडसम्मका सुविधा भएका कोठा छन्। सबै पड्डै पड्डे हुनाले पढाइको माहौल लै हुन्छ। डेरा खोजबरे आफै पकाइबर खाना है सजिलै भयो, सस्तो लै भयो, पड्डे समय लै मिल्यो।
दिव्या गर्ल्स होस्टेल, रेडियो महाकाली नजिक, कटान, महेन्द्रनगर।
यो व्यापारिक बढाउलो थ्यो। आजि देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लाग्दाउ। डोटीरत्न कोशराज बोहरा शर्माजीको रचना छ। भीमदत्त नगरपालिका 2, भासी आनन्द टोल कञ्चनपुर बठे लेखिराइछ। अजयमेरु गाउँपालिका चौणी चिपुर डडेलधुराको जरमथलो। शरीर गयो चिमडी, उमेर गयो निमडी शीर्षक राखबर बुढाबुढीका काल्पनिक रचना भणी लेखिराइछ। जाडीले काम नपड्गै अद्दाउ बुढी सौड, भोटबुढी भट्टका गेडा खण्डाउ बुढी तौड। भोटबुढी घोगारे रैया लामाज भादली, बस्रनाउ चुलाका कुन्टा बनाई झाड बादली। दिन आइया नेडी नेडी उमेर जान लागि, पोरु एक बेली एक आज झिग चानी लागि। उमेरकी बलाइ लिनु गोला मिश्री कड्काई, आब त खायालै रोटो दाँत दिनु चड्काई। देली मैका दाँत खुसी भया खोला माल, तक्दा तक्दा इति छटाई भया बुरा हाल। कैकी मिश्री कैका गोला को कलोया चुक, कलोया धेक्याले काइलाई घुट्ट निल्लो थुक। आज आज भोल भोल उमरकी चलाइ, आउने दिन कसा ब छन गया दिनै बलाई। हाँसो ठट्टा कति मजाक गया दिनकी सोराई, नुन खाया कुकुडाइ जनै आब रनु घोराई। बिमारले सज मिल्लैन बुढेस काला लाग्दा, यिनका तरा बिमारलै बुढाइ जति सक्दा। बुढी दुथी गोठ भैँसो, म भैँसो कण्याउँथ्यौँ, तातो तातो बाल्टीमै दुध कुर्याइनी खण्याउँथ्यौँ। बुढी अत्ति न्यार पात, म आगो बालन्थ्यौँ, बुढी पकाउँथी सागपात, म धुलो चालन्थ्यौँ। बुढी पकाउँथी रोटा माझ, म ढुल्लो बिथारी, मेराइ जसी कैकी होली मयालु बिचारी। जाँ गयालै सँगै गया दुयै वन बेत, तँ काटन्थी नलपराल, म आँसीलाई रेत। जेठका धुलिया धान, झुर्या धान गोडन्थ्या, लाग्याले घामपानी बुढी म छता ओढाउँथ्या। सँगै जान्या वन बेत, सँगै हेला मेला, मेला है घर आउनी बियाँ आदो भुम्रो केला। आब त सक्दाइन हिटी ओराला उकाला, दिसा पिसाब धो जानु भयो लौडीका टेकाला। जाँ खायालै सब पचन्थ्यो अजीर्ण आब त, बानी बान्या बिमार लाग्या शरीर सकत। पोरु बाल बेली युवा आज भया वृद्ध, दुनियाँ भर्या बिमार लाग्या रूपी बनी गिद्ध। कान लाग्या एयरफोन, आँखा लागि चस्मा, दाँत खुसी खोले माल, केइ रयैन बसमा। तक्दाकी आँखा आत्थी, सुन्नाकी कान नै, हौस मगज सबै मरी, केइतिरो धानु नै। युवा सुण्या खिस काटला, बुढा मन बुझाउना, दुख बिचारा आउँस खेती, पुराइ मुख रुझाउना। इसाइ छन मेरी बुढी, बुढेस काला हाल, दिनको दिन जोबन गया, केइ मिल्लैन चाल। गोठभरि भैँसा हुन्थ्या, नाउँ तार्या फुर्क्या, दिनदिनैकी छाँछाणन्थी, काँ गया हुन् घुर्क्या। ताग तैको गोरस घि, दुध दही छाँच, पानी हाल्याको दुध किन्नु आब उसो काँ छ। भैँसो पाली नसकिन्या बडुवै जाली गोठ, छाँचसित खान पाएलो कि गता घरे रोट। भाँडा भाँडा सितन हुन्थ्यो खानाकी बाहार, दुध किन्नु पानी हाल्याको सितनकी कहार। तप्त पानु बानु उसो निसियो चिमडी, थोक्काइ आज थोक्काइ भोल दिन गया निमडी, थोक्काइ आज थोक्काइ भोल दिन गया निमडी। शरीर गयो चिमडी, उमेर गयो निमडी शीर्षक राखबर बुढाबुढीका काल्पनिक कुरडी भणिबर लेखिराइथ्यो डोटीरत्न कोशराज बोहरा शर्माजीले।
अजयमेरु गाउँपालिका चौणी चेपुर डडेलधुराको जरमथलो, भीमदत्त नगरपालिका 2 भासी आनन्द टोल कञ्चनपुर बठे। बहुत बहुत धन्यवाद डोटीरत्न कोशराज बोहरा शर्माजीलाई खुबै निको रचना पठाइबर सहयोग गर्दिया हुनाले। भीमदत्त नगरपालिका 16 बसन्तपुर शान्तिटोल कञ्चनपुर बठे दिलानन्द जोशी अठोलाजीको रचना छ। मैखोली धुलेडी चौपाता चन्नोला दार्चुलाको जरमथलो, बुढी गाईका करुणा मान्सुनका काम मयुना शीर्षक राखबर लेखिराइछ। धौली गाईको बाछो मर्यो, गाई पस्यो करुणा, मान्छे बैरी क्याइ लाग्दो हो, काम पस्यो भयौना। हिउन ठन्नी लुका लुका, कल्जा पड्डी काम, गरिबका धोकाट्टा दिन बरिखा माल घाम। इसाइ छन् मालका हाल, गरिबकी मरु, गाइनकी दुर्दशा इसी कति बखान गरु। धौली गाई जिउडाल उमेर रोडमा पड्याको, बाछो रैछ तैकासँग तो पन मर्याको। पिन्या रैछ गाईको बाछो सँगै घुम्दो रैछ, अपराधी मान्सले तैलाई ढुङ्गो हाणी गैछ। ढुङ्गाकी चोटले कठै बाछो परम धाम, गाई एकोलै रयो रोड जब्दोइ रयो नाम। दुध खान्या बाछाइ सम्झी गाई पस्यो करुणा, मान्छे बैरी लाग्या लाग्यै काम गद्दा भयौना। एक बैरी पुसको खारो, दोस्रो बैरी भोक, तेस्रो बैरी जर्म्या बालो, चौथो बैरी शोक। कचुन्डोमा दुध भरियो, गाई पस्यो कराउन, लट्ठीले कसैले हाण्यो, गाई पस्यो डराउन। एक मान्स गाई दुन गयो, फाँको दियो नानो, गुरगुरा दुएर लैग्यो, दुध एकै मानो। जाइखाइ तैकी बाच्छी मरी, गाई ताइखाइ रोडमा, झुरुनी करुनी गच्छे जर्म्याका शोकमा। घुम्दै रन्छे वरिपरि जर्म्याकी नराइले, ढलढल बग्दान आउँछ बाच्छाकी सोराइले। बल्ल जोत्तु छाडिहाल्यो ट्र्याक्टर लगुना, मौबट्टा के पन नाइर्यो गोठ है भगुना। दैवका ख्याल सबले सया, मान्छे बैरी लाग्या, धर्म कर्म सब हरायो, इसा क्याले भया। काँ गयो कोखीको बालो, गाई बुढी झुद्दी छ, काइँ पाउँलो कि बालो भणी ठौठौरा घुम्दी छ। घर हुन्ना बुढाबुढी के अरती त माण, गौत गोबर दुध दै घिउ चाइन्या भणी जाण। पुरानाइ छन् काजबार पुरान राख रीति, बैतरणी तरन्या कस्याँ सुधारी हाल मती। मठ मन्दिर व्रतबन्ध होमयज्ञ आदिमा, गाईको महत्व ठुलो क्याइ राख्या विपदमा। खिचडी भई धरमकी गाईका भ्या बेहाल, गाईको पूजा हुन्या देश धर्मलाई सम्हाल। दिदी बैनी आमा सबलाई मेरी बिन्ती लागौ, पापको भार जन बोगौ, गाईको माया जागौ, पापको भार जन बोगौ, गाईको माया जागौ। दिलानन्द जोशी अठोलाजीको रचना थ्यो। भीमदत्त नगरपालिका 16 बसन्तपुर शान्तिटोल कञ्चनपुर बठे लेखिराइथ्यो। धुलेडी चौपाता चन्नोला दार्चुलाको जरमथलो। बहुत बहुत धन्यवाद दिलानन्द जोशी अठोलाजीलाई हुक्का चिलिमलाई खुबै निको रचना पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। अच्याल ब्या अद्दाइ जति असजि छ, ब्या अर्यापछा घरमणिकी सरसफाइ रे सामान मिलाउनाकी झिक बर्ती असजि छ। तबै त अच्याल मान्स ब्या पार्टी हलमी अद्दार्यान। ब्या सकियो, आफ्ना घर गयो। जमाना अन्सारको सुविधा दिन्या उद्देश्य लिबर ऐँठपुर इन्टरनेसनल स्कुल जान्या बाटामी खुलिरैछ मुमताज वेडिङ बेल्स। स्वादिष्ट खाना बनाउन्या कारिगर, सेवा रे सत्कार दिन्या कामदारको सुविधा, 1500 है लै बर्ती मान्स अट्ट्या ठाउँ, मोटरसाइकल, कार, जीपकीलाई पार्किङको सुविधा, मनै लोभ्याउन्या वातावरण भएको महेन्द्रनगरको उत्कृष्ट पार्टी हल मुमताज वेडिङ बेल्स। सम्पर्क मोबाइल 9848723777, 9848723777।
भगवान तेरी माया काइँ घाम काइँ छाया शीर्षकमी मोतीराम भट्टजीले सम्झिराइछ। भागेश्वर गाउँपालिका 3 दैपन्त काँकडीघाट डडेलधुराको जरमथलो, सुडा 7 कञ्चनपुर अच्याल बसान माल। भगवानमा भरौसा मेरो सोइना रे सपना, मेरा दिन इसाइ गया भगवान जपना। बोल्या भगवान नपाउनाले तनै पुज्या चित्र, अच्याल भगवान पाया आफ्नाइ छातीभित्र। भगवानसित कुरा अद्दौ म एकलोइ बोली, एक ध्यान एकान्त बसी मनका कुरा खोली। भगवानसित बोल्ल पाया म त होइग्यौ मोटो, ओ भगवान मुजन बनाया कर मैको खोटो। मेरी बिन्ती सुनिहाल्यो भगवानका कृपाले, शुद्ध मनले लिसा धूप कर्ज्यापात सिरपाले। पहाड पाडीको घाम बुढा खाडा तापी, मधेसका घाम माग्दान दुवै हात थापी। धन्य भगवान तेरा खेल हम खेल्ल जान्नाइन, खेल्ल्या मेसो सिकाइदिन्छै भण्याको मान्नाइन। बराबरी घाम दिन्छै धर्मी रे पापीलाई, तेरी निउति धक्का दिनौ कलम रे कापीलाई। जो तेरो भण्याको अद्दा उइकी खुली छक्का, तेरी निउति बराबरी कच्चा हौन कि पक्का। हरिकी हजार लीला शिवरूपी स्वरूप, धर्मीकी हर्काइली चानी अपराधी कुरूप। जाडी भया तातो दिन्छै, दुख भया सुख दिन्छै, अमृत छड्कन्छै सारा विष आफू लिन्छै। तोलाई ढोक्यो बादलले बादल तेरो बैरी, बतास पठा बादल उडा तसो रूप पैरी। उइ लाग्यो हिउनको मैना, उइ लाग्दैन घाम, दुनियाँलाई दुख भयाले तेरी आउँछे फाम। काइँ घाम काइँ छ छाया, भगवानकी माया, हमरा हात घाम दिहाल माणिहाल दया। जैदिन बठे पुस लाग्यो भौतै ठन्नी बढी, पहाड घाम माल छाया धेकी चिलिम चढी, पहाड घाम माल छाया धेकी चिलिम चढी। मोतीराम भट्टजीले भगवान तेरी माया काइँ घाम काइँ छाया शीर्षकमी लेखिराइथ्यो, सुडा 7 कञ्चनपुर बठे, काँकडीघाट बोगटा डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद मोतीराम भट्टजीलाई, खुबै निको रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। सबैका दिन आउनाहन् भन्थ्या, पैली पैली घाम ताप्दैलाई माल जनाउ लाउ भन्थ्या रे पहाडबठे सबै सरसामान लिबर हिटी हिटबर महिना दिन लाइबर माल पुगन्थ्या, घाम तापन्थ्या, थोडा बहुत धानसान कुट्यो, अल्याङ मल्याङ काम अर्‍यो रे यहाँ है टनकपुर है नुनसुन हालबर यहाँ है पहाड पुगन्थ्या। अब सबै सुख रे ऐस आराम मालै नै मिलन्छ भन्ने सोचमी सबै मान्स माल आया रे अब जाइबर लौ घाम ताप्दा लाउ हिट भणबर पहाड जानु पड्या, गरम बर्ती होइयो लाउ हिट ठन्डा अरियनाउ भणबर पहाडै जानु पड्या। तै पछाडि सुन्तला मौसम पाकिरहन, काफल पाकिरहन रे हिट लाउ एक फेर खाइएनाउ भणबर पहाडै जानु पड्या। वर्षमी चैतका महिना नौरता हुनान, तै पछाडि एक अर्खी दशैं हुन्छ हमरी असोजका महिना, उइका बेला लगै लौ हिट लाउ दशैंमी अथवा नौरतामी पूजापाठ हुन्छ रे पहाड नियनाउ भन्नु, जाँत भए पछाडि लौ लाउ जाँत होइरहेछ रे हिट पहाड भन्नु। सकि नसकबर पहाडबठे माल आइबर मालैनो कन्चेपाड होइबर बसिरहनु। दिन हुन् कहिले कसैका, कहिले कसैका, हुनै छ इसो। वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजी आत्महत्या गद्दा है त मागी खान निको शीर्षकमी लेख्दान एक रचना, अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे। आत्महत्या निको होइन सयौं फेरकी जुनी, कि छ तसो अपरझट नमरी नहुने। आत्महत्या गद्दा है त मागी खान निको, छोटी बुद्धि लाउन पस्या अद्दु पस्या सिको। आफै धेकी दिक्क भया अद्दु केही सक्यैन, ल्याउन पस्या जहर गोली पछाडि तक्यैन। कोइ मर्या मायाले फसाई, कोइ घर कलह गरी, आफ्नाइ ज्यानको बर्बाद क्याइ अद्दा बल गरी। कोइ कोइ मद्दा पासो लाइका कलिला बैसका, दुःख भन्नु सक्यैन सही बस्याका ऐसमा। रिस भण्याकी निकी होइन आफै हुन्छ घाटा, आँखा बुझी घुट्ट निली हुना बाई बाई टाटा। जमाना लै खराबै आया, कैखी क्या भन्नु हो, जुनी नपाइन्या कामकी आफैले जान्नु हो। औरले गर्याको भया झेलखाना ठेल्ल्या थ्या, आफ्ना हात काल खोज्या पोइ कैलाई झेल्ल्या थ्या। तो लै ठुलो अपराधै हो जो आफै मरन्छ, अपराध धेकिन्छ भणी तसा काम गरन्छ। कसैका पिरेम छुटी मायालु कसैकी, कसेरी बाहिर आउना कहानी उसैकी। छ कि काहीँ पुलिस ठाना कालबैरीका ठाउँमा, अपराधीलाई जेल होइजाऊ स्वर्ण भया गाउँमा। आमरुख आमैको दानो सल्ली रुख सिउँती, क्याइ फाल्लो अकालै ज्यान अर्खाका न्युति। न्यायको अदालत भया इन्द्रका दरबार, क्याइ औन्या थ्या काल खोजी बिगाडी घरबार। क्याइ खोज्जा अकालै काल दुख सुख खानुइ छ, जन्म्या पछा मद्दुइ पड्या एक दिन त जानुइ छ। जाण्या सक्या इसा काम अद्दु होइन कभै, नआयाको काल बोलाइ मद्दु होइन तबै, नआयाको काल बोलाइ मद्दु होइन तबै। वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजीले अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठै लेखिराइथ्यो आत्महत्या गद्दा है त मागी खान निको शीर्षकमी। बहुत बहुत धन्यवाद धनीराम गिरीजीलाई, खुबै निको विचार रे रचनाकीलाई। मान्सले एक फेर पाएकी जुनी यो चोला दोसर्या है मिलन्छ मिल्दैन कैले जानिराइछ। कोही भन्नान पुनर्जन्म हुन्छ, कोही भन्नान पुनर्जन्म हुँदैन। ल जिलै हो त्यो परखी छ, तर एक फेर मिलेकी जुनीलाई हमले भलै है बल बिगाड्डु क्याकी। इसो स्वर्णिम चोला पाइराइछौँ, अमूल्य चोला पाइराइछौँ। केन के रचनात्मक काम अरिबर जाउँ, केन के मान्सको यादगार बन्ने हिसाबले जाउँ, अर्खालाई लगै हँसाउँ, आफू लगै हाँसौँ रे जज्यासम्म लगै यो प्राण छ धरतीमी, उज्यासम्म राम रमिता अरिबर जाउँ। सबै ठुलो जीवनको मूल उद्देश्य त योइ हुनु पडन्छ कि जसो लागन्छ। कार्यक्रमका तुड्याइमी छौँ। एक रचना त आजिलै समेट्न सकिन्छ। वरिष्ठ देउडा साहित्यकार हिरा जोशी भट्टजीको रचना छ। गोबरैया कञ्चनपुर बठे शिवबाबा बताउनान इसो सतयुगको वर्णन शीर्षक राखबर लेखिराइछ। कलियुग हो दुःख धाम, सतयुग हो सुख धाम, मै आत्मा हुँ विशद्धाले आयो देह भान। हम आत्मा शान्त रे ज्ञानी, प्रेम रे पवित्र, सुखी रे आनन्द भौतै, शक्ति थ्यो विचित्र। शक्तिशाली भौतै थिया सतयुग छन्ज्यासम्म, 16 कला सम्पूर्ण थ्या निर्विकारी टम्म। पवित्र गृहस्थी हुन्थी संकल्प सन्तान, सुखको सुन्दर दुनियाँ दुःख थियो अन्जान। हम आत्माका अधीन थी यो सारा प्रकृति, डबल सिरताज देउता शरीरकी आकृति। प्रकृति थी सेतो प्रधान, सुखी पशु पन्छी, वातावरण सहयोगी देउतानका मनकी। घर घरै पुष्पक विमान सवार सारथी, मनले साधन चल्थ्या दुर्घटना नाइ रति। नारीको सम्मान हुन्थ्यो राधा पाछा कृष्ण, लक्ष्मी पाछा नारायण भन्थ्या कर्तव्य पारायण। 84 व्यञ्जनको भोजन, 56 त भोग, शरीर निरोगी कञ्चन, केहीको नाइ शोक। सतयुगमा हमु आत्मा आठ जन्म लिन्थ्या, फलफूलका सुबिरस रे अमृत जल पिन्थ्या। प्रकृति थी अनुकूल हराभरा धरती, मठ मन्दिर कोइ नाइ हुन्थ्या, कोइ नाइ पूज्य मूर्ति। घरै मन्दिर शुद्ध आत्मा, 9 लाख देवता, सकारात्मक संकल्प रे आत्मामाइ दिव्यता। गीत संगीतको धुन मिठो, पवित्र पावन, गुन्जन्ती हरिय धरती सुखको सावन। दृष्टिले बदलिन्छे सृष्टि, पवित्रता मूल, सबैप्रति आत्मिक भाव, जीवन सुन्दर फूल। कर्ममा निस्वार्थ भाव, सेवाको भावना, भयाबटी पूरा हुन्थ्यो मानवको चाहना। गाई रे बाघ एकै तलाउ पानी खान्थ्या मिली, सुनचाँदीका महल हुन्थ्या हिरा मोती नाइ कम्ती। आजि आउन्यो सतयुग संगम युग पाछा, कर्मेन्द्रिय कर्मचारी हम आत्मा हौँ राजा, कर्मेन्द्रिय कर्मचारी हम आत्मा हौँ राजा। शिव बाबा बताउनान इसो सतयुगको वर्णन शीर्षकमी वरिष्ठ देउडा साहित्यकार हिरा जोशी भट्टजीको रचना थ्यो। गोबरैया कञ्चनपुर बठै लेखिराइथ्यो। आजको कार्यक्रमको हमकिलाई भणी छुट्याएको समय त सकिया रैछ, पत्तै नलाग्यो। भोल 8:05 मी भेटला। सँगै बसबर सुणदिया, साथ दिया, भौत भौत धन्यवाद छ। आजको कार्यक्रमकिलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग गद्द्या देउडा साहित्यकार मित्रलाई लगै धन्यवाद छ। भोल 8:05 सम्मकिलाई बिदाबारी माग्या। नमस्कार।